हेलो साथीहरू, आज केही दिनको ग्याप पछाडि म फेरि आएको छु युट्युबमा। आज म तपाईँहरूलाई युट्युब सम्बन्धी केही जानकारी दिन गइरहेको छु। तपाईँहरूले मेरो थम्बनेल हेरेर पनि केही कुरा थाहा पाइसक्नु भएको छ। सो आजको टपिक रहेको छ म्याक्सिमम् युट्युबर्सले कमन मिस्टेक्स कुन कुन कुरामा गर्दछ भन्ने कुरामा आज म तपाईँहरूलाई बताउन गइरहेको छु। सो तपाईँहरू नयाँ युट्युबर हुनुहुन्छ, युट्युब तपाईँहरूले च्यानल ह्यान्डल गरिराख्नु भएको छ भने तपाईँहरूले पनि कतै मैले भनेको मिस्टेक्सहरू त गरिराख्नु भएको छैन। सो आज यही विषयमाथि म तपाईँहरूलाई कुरा सेयर गर्न गइरहेको छु। त्यसैले नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। सो गाइज, युट्युब अहिलेको नयाँ जेनेरेसनको एउटा प्लेटफर्म पनि भइसकेको छ एउटा करियरको लागि। सो यसमा युट्युबर्सले गरिरहेको म्याक्सिमम् मिस्टेक्सहरू छ, जसमध्ये म कमन मिस्टेक्सहरूलाई लिएको छु। जसमध्ये पहिलो मेन मिस्टेक के रहेको छ भने जबरजस्ती युट्युबमा भित्रिनु। मतलब तपाईँहरूले युट्युब सम्बन्धी ज्ञान छैन, तर तपाईँहरू विशेष गरी अर्निङको लागि मात्रै युट्युबमा छिर्न चाहनुहुन्छ, तर कुनै पनि कुरा नसिकेर यसरी एक्कासी हाम फाल्नुभयो भने ठिक छ, बिस्तारै सिक्दै जानु होला, तर सुरुमै सिकेर जानु र पछाडि गर्दै सिक्दै जानु अलिकति गाह्रो हुन्छ। किनकि मैले पनि त्यो फेज मैले पनि भोगेको छु। तसर्थ मैले तपाईँहरू समक्ष सेयर गरिरहेको छु, किनकि तपाईँहरूलाई गाह्रो नहोस् भनेर, तपाईँको च्यानललाई गाह्रो नहोस्, अप्ठ्यारो नपरोस् भनेर म तपाईँहरूलाई यो कुरा सेयर गर्न गइरहेको छु। तसर्थ तपाईँहरूले युट्युब च्यानलमा भित्रिन चाहनुहुन्छ भने मेन कुरा तपाईँको क्याटेगोरी छुट्याउनुहोस्, होइन? तपाईँहरूले कुन टपिकमा भिडियो बनाउने त्यो एउटा उद्देश्य राख्नुहोस्। त्यसपछि तपाईँहरूले त्यसपछिको सेकेन्ड्री मेन कुरा चाहिँ भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। सो भिडियो एडिटिङ बारे नलेज लिनुहोस्। जबरजस्ती युट्युबमा नछिर्नुहोस्, यसले तपाईँको च्यानललाई र तपाईँलाई पनि घाटा हानि पुर्याउनेछ। त्यसैले युट्युब च्यानलभित्र छिर्नुभन्दा अगाडि कुन टपिकमा भिडियो बनाउने र कसरी बनाउने त्यो प्रि प्लानेसन हुनु जरुरी छ। यसै गरी दोस्रो नम्बरमा रहेको छ भोइस राम्रो नहुनु। जस्तै मेरो पनि भोइस त्यति राम्रो चाहिँ छैन, तर मैले अहिले पनि सक्दो इम्प्रुभ गर्ने कोसिस गरिरहेको छु। भोइस राम्रो भनेपछि मतलब अलिकति क्ल्यारिटी हुनुपऱ्यो, शब्दहरू जस्तै श्रोताहरूलाई अलिकति सुन्दा पनि इन्ट्रेस्टिङ हुनु जरुरी छ। त्यसैले मेरो पनि भोइस त्यति राम्रो छैन, तर पनि म कोसिस गरिरहेको छु। सो भोइस राम्रो हुनु पनि एकदम जरुरी छ। यसै गरी तेस्रो नम्बर रहेको छ एउटै च्यानलमा खिचडी भिडियो राख्नु। मतलब तपाईँहरूले सुरुमा च्यानल खोल्दाखेरि जस्तै साइन्स एन्ड टेक्नोलोजीको भिडियो च्यानल खोल्नु भएको छ र पछि गएर तपाईँहरूले साइन्स एन्ड टेक्नोलोजी पनि त्यहाँ राख्नुभएको छ, ब्लग्सहरू पनि त्यहाँ राख्नुभएको छ। यसै गरी म्युजिक, कमेडी, इन्टरटेनिङ, फेसन सबै टाइपको भिडियो एउटै च्यानलमा राख्नुभएको छ भने त्यसले पनि तपाईँको च्यानललाई हानि गर्छ। किनकि साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी भिडियो हेर्ने मान्छेले यतातिर कमेडी पार्ट, इन्टरटेन पार्ट अथवा कुकिङ पार्ट नहेर्न सक्छ। त्यसैले तपाईँको सब्सक्राइबरबाट रिटेन्सन पनि त्यति घट्दै जान्छ। जस्तै मैले पनि पहिला यस्तो खालको भिडियो राख्थेँ, अहिले मलाई रियलाइज छ र मैले आफ्नो च्यानलबाट थुप्रो भिडियोहरू डिलिट गरेँ र कतिपय कारण युट्युबको कारणले गर्दाखेरि डिलिट गर्नु पऱ्यो, कतिपय आफ्नो कारणले। सो अहिले भिडियो छ, अहिले मैले यस च्यानलमा मैले साइन्स एन्ड टेक्नोलोजीको मात्र भिडियो राख्छु। पुरानो भिडियो छ, म त्यसलाई डिलिट गर्दैन, किनकि डिलिट गर्दाको असर के कसो हुन्छ तपाईँहरूलाई थाहा छ। तसर्थ त्यसलाई म प्राइभेट गर्न सक्छु पछि। सो एउटै च्यानलमा खिचडी भिडियो राख्दाखेरि तपाईँको श्रोताहरू, तपाईँको सब्सक्राइबरहरूमा अप एन्ड डाउन हुनसक्छ र भ्युजमा पनि अप एन्ड डाउन हुनसक्छ। किनकि मैले अगाडि पनि भनिसकेँ, च्यानल रिटेन्सन कायम राख्नको लागि एउटै फ्लोमा बग्नुहोस्, मतलब एउटै क्याटेगोरीमा फ्लो हुनुहोस्, तब मात्र तपाईँको च्यानलमा राम्रो रिटेन्सन हुनेछ। र यसै गरी अर्को टपिक रहेको छ, अर्को एकदम कमन युट्युबरले गरिरहेको मिस्टेक्स, रेगुलर भिडियो अपलोड नराख्ने, नगर्ने। यहाँ तपाईँले च्यानल खोल्नुहुन्छ, हप्ता दुई हप्तासम्म भिडियो राखिराख्नुहुन्छ, तर त्यसमा कुनै भ्यू आउँदैन, तपाईँ निराश हुनुहुन्छ। त्यसो नगर्नुहोस्। आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन, एक हप्तापछि, दुई हप्तापछि जति तपाईँको भिडियो हाल्दै जानुहुन्छ त्यति नै ब्राउज फिचरिङमा गएर त्यो भ्युजमा अरू भ्युवर्सहरूलाई सजेस्टेड भिडियोमा जाने हो, रिकमेन्डेसन भिडियोमा जाने हो।
आउनेछ।
सो भर्खर त तपाईँहरूले युट्युब च्यानल खोल्नुभएको छ र सुरुमै तपाईँको 100 भ्युज पनि पुग्न गाह्रो हुन्छ, किनकि त्यो फेज भनेको एकदम गाह्रो फेज हो। जब तपाईँले 1000 सब्सक्राइबर गेन गर्नुहुन्छ तब त्यसपछि तपाईँको च्यानल ग्रो अप स्पिड बिस्तारै बढ्दै जानेछ, किनकि तपाईँको च्यानलमा केही छ र न त्यहाँ सब्सक्राइबरहरूको नम्बर गेन हुन्छ र वाच टाइम पनि त्यति नै बढ्दै जान्छ। तसर्थ भिडियो रेगुलर राख्नुहोस्। भिडियो रेगुलर राख्दाखेरि तपाईँको भिडियोलाई ब्राउज फिचरले पनि लिनेछ र त्यसबाट नै तपाईँको भ्युजमा इन्क्रिमेन्ट हुने हो। र म्याक्सिमम् च्यानलहरू आफ्नो च्यानलमा भिडियो नराखेर आफ्नो च्यानलहरू बन्द गर्ने गर्दछन्। तपाईँले भिडियो अपलोड गर्न छोड्नुभयो भने युट्युबले पनि तपाईँको च्यानललाई तल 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 थिच्दै जानेछ। तसर्थ आफ्नो च्यानललाई जीवित राख्न, कायम राख्न रेगुलर भिडियो अपलोड गर्नुहोस्। हुन्छ भने दैनिक गर्नुहोस्, हुन्न भने 2-3 दिनको ग्यापमा राख्नुहोस्। त्यो पनि सक्नुहुन्न भने हप्तामा एक हप्तामा एउटा भिडियो अवश्य राख्नुपर्ने हुन्छ। तसर्थ यो कुरालाई एकदम ध्यान दिनुहोला। यो पनि कमन मिस्टेक्समा पर्दछ। यसै गरी अर्को कमन मिस्टेक्स रहेको छ थम्बनेल राम्रो नहुनु। मतलब तपाईँको थम्बनेल एकदम क्याची टाइपको हुनु पर्यो, क्लिकेबल टाइपको हुनु पर्यो, हेर्दाखेरि नै एट्र्याक्टिभ हुनु आवश्यक छ। जुन तपाईँको भिडियोमा जे कुराको बारेमा तपाईँले बताउनु भएको छ त्यही कुरालाई एउटा टपिक दिएर त्यो क्लिक बेट नगर्नु होला, किनकि क्लिक बेट गरेपछि युट्युबले त्यसलाई पनि एकदम सजाय दिने गरेको छ। त्यसैले त्यसबाट बच्नु भए पनि भिडियोमा जे कुरा भनिएको छ त्यही कुरालाई संश्लेषणमा थम्बनेल बनाउनुहोस्। थम्बनेल एकदम एट्र्याक्टिभ बनाउनुहोस्, किनकि भ्युवर्सले हेर्ने बित्तिकै त्यहाँ क्लिक गर्न बाध्य हुन्। सो अर्को कमन मिस्टेक्स यो थियो। र यसै गरी अर्को बिगिनर्स युट्युबर्सहरूले गर्ने एकदम ठुलो मिस्टेक्स, बिग मिस्टेक्स भन्छु म यसलाई, अरूको प्रोपर्टी कपी गर्ने र आफ्नो च्यानलमा हाल्ने। यो बानी एकदम नराम्रो हो, किनकि अरूको प्रोपर्टी, अरूको कन्टेन्ट युज गरिसकेपछि तपाईँको च्यानललाई पनि खतरा हुन्छ र भोलि गएर त्यो तपाईँको च्यानल बन्द पनि हुनसक्छ, किनकि युट्युबले तपाईँको हरेक क्रियाकलापहरू फलोअप गरिरहेको हुन्छ। र सक्नुहुन्छ आफ्नो कन्टेन्ट युज गर्नुहोस्, यसरी अरूको कन्टेन्ट युज नगर्नुहोला। अब झन् युट्युब स्ट्राइक रूपले ग्रो अप हुँदैछ। प्रत्येक साल, प्रत्येक महिना, प्रत्येक हप्ता दिनानुदिन यो स्ट्रिक्टली जाँदैछ। त्यसैले आफ्नो भिडियो बनाउनुहोस्, सबभन्दा बेस्ट उपाय त्यही छ। र त्यसैले यो कुरामा एकदम ध्यान दिनुहोला। र यसै गरी अरूको म्युजिक युज गर्नु यो पनि एकदम ठुलो कमन मिस्टेक हो, किनकि अहिलेको समयमा युट्युबले क्रिएटिभ कमन लाइसेन्सको भिडियो पनि युज गर्न अलाउड दिँदैन। अलाउड त दिन्छ, तर त्यसबाट तपाईँहरूले डुप्लिसिटीको मार्क पाउनुहुन्छ। त्यसैले त्यसबाट नि तपाईँहरूले अर्निङ गर्न पाउनु हुँदैन। फेयर युजमा युज गर्नुहुन्छ भने त्यो हल्का रूपले पाउनुहुन्छ, तर त्यसरी खुल्लम खुल्ला पाउनु हुँदैन। 70-80% तपाईँको आफ्नो कन्टेन्टमा अरूको म्युजिक लिएर त्यसलाई फेयर युजमा गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। फेयर युज भन्नाले इन्टरटेनको लागि गर्न सक्नुहुन्छ, न्युजको लागि गर्न सक्नुहुन्छ, यसै गरी कमेन्ट्री भिडियोजको लागि युज गर्न पाउनुहुन्छ। तसर्थ यो कुरामा मात्रै युज गर्न पाउनुहुन्छ। त्यसैले हुबहु 100को 100% अरूको म्युजिक कन्टेन्ट, अरूको प्रपर्टी युज गर्न चाहनुहुन्छ भने त्यो एकदम तपाईँको लागि नै, तपाईँको च्यानलको लागि नै खतराको बाटो हो। त्यसैले सक्दो अरूको कन्टेन्ट युज नगर्नुहोला। र यसै गरी अर्को कमन मिस्टेक्स रहेको छ, भ्युवर्सहरूलाई यो मुभी यसरी डाउनलोड गर्नुहोस्, यसरी यो मुभी कसरी डाउनलोड गर्ने भनेर सबै सिकाउनुहुन्छ। त्यो एकदम गलत हो, किनकि क्रिएटर्सले तपाईँलाई कपिराइट हान्न सक्छ। कपिराइट भनेको एकदम सेन्सिटिभ कुरा हो, त्यसैले कपिराइटलाई तपाईँले खेलासी नगर्नुहोस्। कपिराइटबाट बच्न एकदम गाह्रो हुन्छ। त्यसैले यो मुभी यसरी डाउनलोड गर्ने भनेर आफ्नो भ्युवर्सलाई नसिकाउनुहोस्। त्यसबाट तपाईँलाई कपिराइटको इस्यु हुनसक्छ। 3 महिनामा तपाईँले 3वटा भन्दा बढी स्ट्राइक पाउनुभयो भने तपाईँको च्यानल ब्यान हुनसक्छ, ब्यान हुन्छ, कति धेरैको भइसकेको छ। त्यसैले यसमा पनि एकदम ख्याल गर्नुहोला। त्यसैले मुभी डाउनलोड कसरी गर्ने यो यसबारे भिडियो पनि नबनाउनुहोस् र नसिकाउनुहोस् पनि। र यसै गरी अर्को कमन मिस्टेक्स रहेको छ, पेड सफ्टवेयरहरूलाई फ्री सफ्टवेयर भनेर लिङ्क दिनु, फ्री सफ्टवेयर डाउनलोड यसरी गर्नुहोस् भनेर लिङ्क दिनु, भ्युवर्सलाई गलत इन्फर्मेसन दिनुभयो भने तपाईँहरूलाई सफ्टवेयर डेभलपरले पनि स्ट्राइक दिन सक्छ र युट्युबको तर्फबाट पनि कदम उठ्न सक्छ। त्यसैले यस्तो खालको भिडियो पनि नबनाउनु होला। र यसै गरी अर्को टपिक रहेको छ ह्याकिङ क्र्याकिङको भिडियो बनाउने। यहाँ अहिलेको जेनेरेसनमा स्पेसल्ली ह्याकिङ क्र्याकिङ बढी हुने गर्दछ। त्यसैले कुनै पनि चिज ह्याक गर्नु, कुनै पनि चिज क्र्याक गर्ने सम्बन्धी भिडियो च्यानलमा नराख्नुहोला, किनकि तपाईँको च्यानलको लागि पनि एकदम खतराको भिडियो हुनेछ। यसै गरी तपाईँले धेरै हेट कमेन्ट दिनुभयो अरूको च्यानलमाथि, धेरै गाली गलोजका कमेन्ट दिनुभयो अरूको च्यानलमाथि, त्यसपछि तपाईँको च्यानल तपाईँको कमेन्टलाई त्यो च्यानलवालाले त्यसलाई फ्ल्यागमा राखिदिन्छ। मतलब फ्ल्यागमा राख्नु भनेको तपाईँको च्यानललाई एकदम खतरा हो। त्यसैले जथाभावी अरूको च्यानलमाथि कहिले पनि गाली गलोज अपशब्दहरू प्रयोग नगरिदिनु होला, किनकि धेरैवटा फ्ल्याग भयो भने तपाईँको च्यानल बन्द हुन सक्छ, बन्द हुने सम्भावना हुन्छ। र यसै गरी अर्को कमन मिस्टेक रहेको छ सेयरिङ धेरै गर्नु। वाट्सएप, मेसेन्जर, भाइबर, इमो आदि इत्यादि सोसल मिडियाजहरूमा तपाईँको भिडियो धेरै सेयर गर्नु। ठिक छ, सेयर गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर पिपुल्स चोइस अनुसार यो एकदम फरक हुन्छ। जस्तै अहिले मैले युट्युब सम्बन्धी भिडियो बनाइरहेको छु, यही भिडियो 10-12 जनालाई मनपर्छ भने 100 जनालाई मन नपर्न सक्छ, किनकि नेपालको सन्दर्भमा नेपालको भ्युवर्समा हेर्नु हुन्छ भने साइन्स एन्ड टेक क्याटेगोरिजको भिडियोमा युट्युबमा खासै भ्यू आउँदैन। तपाईँले हेर्न सक्नुहुन्छ मेरो भिडियोहरूमा गएर। सेयर गर्नुहोस्, तर जुन मान्छे जुन तपाईँको सम्पर्कमा छन् तिनीहरूलाई मन पर्ने भिडियो नै तिनीहरूलाई सेयर गर्नुभयो भने ठिक छ, त्यो राम्रो भयो। तर ए भन्ने व्यक्तिलाई इन्टरटेनिङ भिडियो मनपर्छ, तर उसलाई तपाईँले युट्युबको ट्युटोरियलको भिडियो दिनुभयो भने उसले हेर्दैन, त्यो तपाईँको सेयरिङलाई उसले रेस्पोन्स नै दिँदैन। त्यसैले वेस्ट अफ टाइम हो। धेरै तपाईँले सेयर गर्नुभयो भने एक्सटर्नल लिङ्क बढी देखिन्छ। एक्सटर्नल लिङ्क भन्नाले तपाईँले सोसल मिडियाहरूमा सेयर गर्नुभएको त्यो लिङ्कबाट युट्युबमा प्रवेश गर्दाखेरि त्यसलाई एक्सटर्नल लिङ्क भन्छ। तपाईँको च्यानलमा एक्सटर्नल लिङ्क ग्रेटर देन युट्युबको पेजमा सर्च गरिएको लिङ्क भयो भने तपाईँको च्यानललाई पनि एकदम अलिकति खतरा मोल हुनसक्छ। त्यसैले धेरै सेयर गर्ने बानी छोडिदिनु होला, यसलाई बिस्तारै बिस्तारै कम गर्दै जानुहोस्। र यसै गरी अर्को टपिक रहेको छ ट्याग टाइटल डिस्क्रिप्सन राम्रोसँग नदिनु। मतलब ट्याग भन्नाले मान्छेले जुन कुरा सर्च गर्छन् त्यो लेख्नुहोस्, डिस्क्रिप्सनमा भिडियोको बारेमा डिस्क्राइब गर्नुहोस् र टाइटल दिँदाखेरि एकदम ध्यान दिनुहोस्, रोचक टाइपको राखिदिनुहोस् सक्नुहुन्छ भने। तपाईँले जति सक्नुहुन्छ त्यति रोचक टाइपको राखिदिनुहोस्, किनकि त्यो टाइटल हेरेर नै तपाईँको भ्युवर्सले क्लिक गर्ने हो। टाइटल र थम्बनेल हेरेर, थम्बनेलको कुरा मैले अगाडि नै तपाईँलाई बताएको छु। ट्याग टाइटल डिस्क्रिप्सनबाट नै फिल्टर गरेर युट्युबले भिडियो तपाईँको सर्च इन्जिनमा सर्च क्याटेगोरीमा माथि हाई ऱ्याङ्किङ गर्ने हो। यसै गरी अर्को कमन मिस्टेक छ, सर्च इन्जिनमा तपाईँले जुन भिडियो पाउनुहुन्छ, जुन भिडियो माथि लिस्टमा पाउनुहुन्छ त्यही सेम त्यही भिडियो बनाउने, बुझ्नुभएको होला। जस्तै एउटा भिडियो सर्च गर्नुभयो, त्यो माथि टपमा छ, तपाईँले सोच्नुहुन्छ ओहो यसले यो भिडियो बनाएको छ, मेरो यसको टप छ, मैले पनि यही टपिकमा सेम टपिकमा सेम भिडियो बनाउँछु भनेर त्यही भिडियोलाई हेरेर तपाईँले कपी गर्नुहुन्छ, तपाईँले अपलोड गर्नुहुन्छ, तर तपाईँको भिडियो सर्च गर्दाखेरि सबभन्दा तल हुन्छ। कारण किन? किनकि तपाईँले सेम भिडियो बनाउनु भयो, सेम टपिक दिनुभयो, सेम सबै कुरा सेम दिनुभयो, त्यसैले तपाईँको भिडियोलाई तल राखियो, किनकि तपाईँले पछि हाल्नुभयो, पछि राख्नुभयो युट्युबमा। जुन तपाईँले बनाउनु भएको भिडियोको टपिक हो त्यो त अगाडि नै आइसकेको छ, त्यसैले अलिकति मोडिफाई गर्नुहोस्, अलिकति युनिक पाराको भिडियो बनाउनुहोस्, युनिक टाइपको भिडियो बनाउनुहोस्, तब न तपाईँको भिडियो सर्च इन्जिनको टपमा आउने हो एसइओको सहायताले। त्यसैले सर्च इन्जिनमा भएको भिडियो बनाए पनि अलि युनिक पाराले बनाउनुहोस्, अलि नयाँ ढङ्गले बनाउनुहोस् र अलि फरक टाइटलले बनाउनुहोस्, त्यसपछि तपाईँको भिडियो सर्च इन्जिनमा टपमा आउने हो। यसै गरी अर्को कमन मिस्टेक रहेको छ, कमेन्टमा कुनै पनि युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईँले त्यहाँ मलाई सब्सक्राइब गर्नुहोस्, प्लिज मलाई सब्सक्राइब गर्नुहोस्, मेरो यो भिडियो हेरिदिनुहोस्, यो भिडियो लाइक गरिदिनुहोस् भनेर तपाईँले कमेन्ट गर्नुभएको छ भने सावधान हुनुहोस्, किनकि यो पनि एकदम ठुलो मिस्टेक्स हो। यसबाट तपाईँ यति कुरा याद राख्नुहोस् कि तपाईँको युट्युब च्यानललाई युट्युबले फलो गरिरहेको हुन्छ, तपाईँले के के गर्नुहुन्छ, के के सर्च गरिराख्नु भएको छ त्यो सबै डेटा फलो गर्छ। त्यसैले एकदम ख्याल गर्नुहोला, किनकि अहिलेको युट्युबको रुल्समा 1000 सब्सक्राइबर 4000 our watch टाइमको टार्गेट बनाएको छ। त्यसपछि युट्युब एकदम स्ट्रिक्टली गइरहेछ, किनकि सब्सक्राइबर कसरी गेन गर्यो, वाच टाइम कसरी यसले पुरा गर्यो, सबै डिटेल त्यसले युट्युबले हेरिरहेको हुन्छ। त्यसैले एकदम ध्यान दिनुहोस्, अरूको युट्युब च्यानलमा गएर मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियो लाइक गरिदिनुहोस्, मेरो भिडियोमा एकदम धेरै हेरिदिनुहोस्, यस्तो कहिले पनि नगर्नुहोला। यस्तै अर्को टपिक रहेको छ, तपाईँको च्यानलमा कसैले तपाईँको भिडियोमा कसैले कमेन्ट गर्यो भने त्यसलाई रेस्पोन्स दिने काम दिनुहोस्। तपाईँले जति नै आफ्नो सब्सक्राइबर्स, आफ्नो भ्युवर्सहरूको कमेन्ट रेस्पोन्स गर्नुहुन्छ त्यति नै तपाईँको च्यानलको बढुवा आउने हो। सो एकदम कमेन्ट रेस्पोन्स गर्ने काम गर्नुहोस्, कमेन्ट रिप्लाई गर्ने काम गर्नुहोस् आफ्नो भ्युवर्सहरूको। र यसै गरी अन्तिम एकदम महत्त्वपूर्ण टपिक कमन मिस्टेक्स रहेको छ, तपाईँहरूले आफ्नो च्यानल मार्फत युट्युबमा बम गोला कसरी बनाउने, अपहरण कसरी गर्ने, चोरी कसरी गर्ने, डकैत कसरी गर्ने आदि इत्यादि गतिविधिहरू तपाईँले नेटमा कहिले पनि सर्च नगर्नुहोस्, किनकि तपाईँको गतिविधि, तपाईँको एक्टिभिटिजहरू युट्युबले फलो गरिरहेको हुन्छ, गुगलले फलो गरिरहेको हुन्छ, इन्टरनेटले फलो गरिरहेको हुन्छ। कुन चिज कतिखेर कहाँबाट सर्च गरिरहेको हो सबै डेटा इन्टरनेटमा हुन्छ, युट्युबमा हुन्छ। त्यसैले युट्युबमा यी कुराहरू सर्च कहिले नगर्नुहोस्। र यी त थिए आजको टपिक्समा न्यू युट्युबर्स र पुरानो युट्युबर्स, चलिरहेको युट्युबर्सहरूले गरिरहेको कमन मिस्टेक्सको बारेमा सल्लाह सुझाव। सो तपाईँहरूले भिडियो कस्तो लाग्यो, मन पऱ्यो अवश्य लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् यस्तै हाम्रो आगामी जानकारीमूलक भिडियोको लागि। यति भन्दै नेक्स्ट भिडियोमा त्यही जानकारीमूलक कुराका साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।